हेलो गाइस, दसैँ आयो, दसैँ सुरु भयो।
मजाले ठुलो पारेर पारेर
आजबाट दसैँको दिन हामीले ढोकामा टिका लगाएर सुरु गर्दैछौँ।
साइडमै।
उहाँ हाम्रो घरमुलीले टिका लाउँदै हुनुहुन्छ। ठ्याक्क 11:45 गयो, टिकाको साइत सुरु भएको छ। अस्ट्रेलियाको तास्मानियामा छौँ हामी। हाम्रो सानो छोरा यहाँ छ, हल्का खुसी छैन, गनगन गर्दैछ। यस्तै हो केटाकेटी, उसलाई मैले इभेन्चुअली खुसी बनाउने नै छु होइन। ल हेरौँ है यतातिर, ल टिका गराउने। ए तँ लाउने, लगाऊ बाबु लगाऊ, कति राम्रो मम्मीले किनिदिएर।
पहिलो पारेर थोरै थोरै लगेर सबैतिर फेरि
ल है, ल ल ल ल।
एकैछिन गाडिन्छ कि थोरै थोरै लगेर
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनुहरि।
ल अहिले यही साल मात्रै होला घरमा बस्ने, अर्को साल चाहिँ
ए ढोकामा चाहिँ हल्का जालो लागेको रहेछ, के गर्नु, परदेशको ठाउँ, रात दिन काममा जानुपर्छ, भ्याइँदैन, बिर्सिएछ त्यहाँको जालो हटाउन, त्यस्तै छ।
भयो पुग्यो। जमरा टुप्पो लगाएर
मम्मीले टिका समाइदिनु भएको छ, सुमुले लाउँदै हुनुहुन्छ। ल जालो पनि हट्यो, नो वरिज।
सबै जालो हटोस् हाम्रो परिवारको।
कत्रो बेर हो?
जमरा टुप्पो लगाएर लाउनु
पैसा ल्याउँछु म।
है, माझामा लाउनु न, अनि त्यो जमरालाई छोड्नु फेरि गाड्नु भित्र।
यसो ठाडो बनाउने।
ठाडो।
हजुर हजुर हजुर,
ए कराएको।
हल्का रमाइलो हुन्छ हाम्रो घरमा। ल बाबुले लगाएन, मैले मिलाइदिन्छु। अर्को खुट्टामा लाउने हो बाबु, अर्को खुट्टामा।
अलिकति थिच्नु न, अलिक ढ्याप्प थिच्नु।
ल दसैँ सुरु भएको छ, हामी पनि टिका लाउन तयारी गर्दैछौँ। प्रयान बाबु रेडी भएर त्यहाँ बसेको छ। प्रयान बाबु यता हेरेर हाँस, ह्याप्पी दसैँ भन। परिसा पनि बस त भाइसँग पलाटी मारेर। ल ह्याप्पी दसैँ भन गाइज। मम्मी यता टिका लगाइदिन रेडी हुनुहुन्छ। सुमु हेलो, ह्याप्पी दसैँ
हेलो हेलो, दसैँको भव्य तयारी सुरु हुँदैछ।
हो नि। ह्याप्पी दसैँ। दसैँ सुरु भएको छ, हाम्रो घरमा टिका लाउने साइत भएको छ।
बाबु हेर मैले नयाँ गरेको।
हामी रेडी छौँ टिका लाउनलाई। गाइज रेडी हो? पहिला कसको पालो आउँछ?
पहिला बाबुको अनि परिसाको हो भन।
प्रयान बाबुको पालो आउँछ होला पहिला है। प्रयान बाबु टिका लाउने है बाबु, हस् भन। लाउँछु मम्मी हजुर भन,
लाउँछु मम्मी हजुर भन न।
लाउँछु।
कसले बाबुलाई टिका लगाइदिन्छ?
आमाले
अनि त्यसपछि अनि अरू
ए
गाइज हामी चाहिँ दसैँको दिन आज ल दसैँको लागि पुरा तयारी
ह्याप्पी दसैँ
पख्नु म पनि जान्छु।
भइसक्यो अनि हामीले सबै कुरा रेडी गरिसक्यो।
बाबु, ह्याप्पी दसैँ भनिदियो। ह्याप्पी दसैँ।
बाबु पनि यस्तो भएको छ।
ह्याप्पी दसैँ।
बस्नु पर्ने।
हामी चाहिँ
ल अब टिका लाउन सुरु कोबाट? बाबुबाट है।
बाबुबाट सुरु गर्ने।
प्रयान बाबुको टोपी ल्याइदिने अब सुमुले गएर, गाडीमै छ कि हिजो रातिको। ह्याप्पी दसैँ। टिका लाउने सायद भइसकेको छ, हामी फाइनल तयारीमा छौँ है। हाम्रो जमरा टिका बाबाले प्रयानको टोपी रेडी गरिदिँदै हुनुहुन्छ।
जाला पनि मजाले।
ह्याप्पी दसैँ।
यो साइडबाट खिच, म यता बसेको उता अरू बसेको।
टिका लाउन रेडी छौँ हामी, टिका लाउन रेडी छौँ। मम्मी बस्नुभएको छ टिका लगाइदिनलाई। हेलो मम्मी, दक्षिणा छ,
दक्षिणा छ नानी,
यो नेपाली पैसा पनि छ हो, चङ्गाउडाको अस्ट्रेलियन पैसा पनि छ।
सँगबाट यहाँबाट झिकेर दिए हुन्छ।
मेरो पनि दिनु दान गर्नु पर्यो नि।
हाँसिदियो यसो। ह्याप्पी दसैँ। अब टिका लाउने हो, चामल हो, चामलको बनाएको टिका। अब टिका लाउने भन न। ए अब टिका लाउने, लगाइदिनुहोस् आमा भन।
पहिला कि हाम्रो दियो बाबुलाई
यताबाट
सर्वशत्रु विनाशाय दीपज्योति नमस्ते, दीपज्योति जनार्दनं हरतु मे पाप, दीपज्योति नमस्ते। कर्मका साक्षी दीपनारायण देवता भ्यो नमो।
नमो नमो ब्रह्मकलशाय नमो नमो करुणाय नमो नमो गङ्गा सिन्धु सरस्वती च यमुना गोदावरी नर्मदा कावेरी सरयु मैना तनया चर्मण्वती देविका क्षिप्रा विप्रवती नासनदी ख्याता च या गण्डकी पूर्णा पूर्ण जलै समुद्र सहितं कुर्वन्तु नो मङ्गलम्। हे कलश चौबिसै
प्रयाण बाबु यता हेर, प्रयाण बाबु यता हेर, हाँस।
गङ्गालाई चाहिँ आह्वान गरेर तपाईँलाई जमरा अर्पण गरेर दियो कलश। गणपति लम्बोदराय वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
गणपतिलाई यहाँ हामीले फलफुल गरेर यहाँ मानेका छौँ। ओम सिद्धिविनायक लम्बोदर भगवान। अब मेरो बाबुलाई के अरे
आयो द्रोण
आए द्रोणसुते श्रियो दशरथे शत्रुसयो राघवे आइसुर्जौलौसे गति तपोवने मानाञ्च दुर्योधने विज्ञाने विदुरी भगवती भगतां श्रीकृष्ण नारायणी।
बाबु टाउको सिधा गर, प्रयाण टाउको सिधा हो त्यसरी हाँसिदेऊ।
नवदुर्गा भवानीका प्रसादले भाग्यमानी हुनु, रिस शान्त गराउन् भगवती माताले हाके ताकेको पुगोस्, ज्ञानी हुनु, निरोगी हुनु, ठुलो मान्छे हुनु।
बाबु टाउको सिधा, हाँस परिसा
नवदुर्गा भवानीको प्रसादले बढी भाग्यमानी हुनु, आके ताके चिताएको पुगोस्।
हो त्यसरी हो। ठिक छ ठिक छ, छाम्ने होइन है, चलाउने होइन।
सानालाई
हस् भन,
अब आमाले दक्षिणा दिनुहुन्छ, लिनु।
Thank you.
मैले खुट्टा ढोग्छु।
नमस्ते गर, नमस्ते गर बाबु। हो खै जमरा लगाइदिनु भएन प्रयाणलाई?
नमस्ते। अब सानालाई म जमरा लगाइदिन्छु है।
Thank you.
यता पनि भयो, म हामीले लगाइदिउँला यतापट्टि भयो।
अब नानी परिसालाई अलिकति अगाडि सर त छोरी, अलिकति अगाडि सर त।
मलाई हेर बाबा,
परिसा अलि अगाडि आऊ।
कति ल्याउले हुन्।
अब म भाइको ठाउँमा
प्रयाण बाबु अलिकति यता बस्ने अब, हस् भनिदेऊ। परिसा टाउको सिधा,
दशरथे शत्रुसयो राघवे ऐश्वर्यलौसे गतिस्तपवने मानञ्च दुर्योधने विज्ञाने विदुरी भगवती भगतां कृतिस्त नारायणी।
परिसा हाँस।
पृथ्वी सूर्य समानको ज्योतिरूप राम्रो, इन्द्रै समानको आयु होस् तिम्रो। लक्ष्मी सरी भई गृहमा रहनु, पृथ्वी सरी भई सब दुख सहनु। हाम्रो आशिष लागोस् तिम्रो भाग्य जागोस्, दुःख र दरिद्र सबै दूर भागोस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी मृगाक्षेम शिवा धात्री शिवा सुधा नमस्तुते। शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। खै अलिकति निहुर त, जमरा कहाँ अडाइदियो? निहुर, यसो गरेर निहुर त। नारायणी नमस्तुते। एउटा चिम्टी कुत्रुक्क भएको भए कति फाइदा हुन्थ्यो। देवीनां पञ्चभूतानां त्र्यम्बके गौरी नारायणी नमस्तुते। तिम्रो खुट्टा देऊ है मलाई ढोग्न ल। दुई हात यसरी पैसा झर टिका। अब छोरीलाई लाएर मात्रै ज्वाइँलाई।
होइन अब प्रयाण परिसा त्यहाँ बसेको बेला हामी लगाइदिइहाल्छौँ।
ए तिमीलाई ए
कति पैसा?
अब हाम्रो पालो प्रयाण परिसालाई टिका लगाइदिने।
ए
पलेटी कसेर बसेर
प्रयाण बाबुको पालो है पहिला। हस् भन
साइड
ल बाबु, एकछिनमा यो गर्ने, हात यसो गर त, मम्मीले अलिकति टिका लगाइदिने, सिधा गर त टाउको। ल
आस।
यसरी ल है टिका लगाइदिने प्रयाण बाबुलाई। फुल फुल छैन कतै?
त्यहीँ छ ढाकीमा।
त्यो ढाकी उँधो गर्छ भाइले, छोडिदेऊ पैसा।
हात यस्तो गर त, हात यस्तो गर। सबै जमरा झर्छ।
ठिक छ ठिक छ।
छोराले एकैचोटि।
प्राण बाबु यता हेर ल, प्राण बाबु सिधा गर, हात यसो गरिदेऊ, हात यसो गरिदेऊ ल, यसरी सिधा।
परिसा सिधा बस।
मम्मीको पालो है हो त्यहाँ। Thank you.
Thank you.
ल हात सिधा। आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवति भवतां कृतिश्च नारायणे।
यता हेर बाबु। नारायणे प्रसाद लगाएर ज्ञानी हुनु, नरिसाउनु,
दुर्गा भवानीको प्रसादले बढी भाग्यमानी हुनु, ज्ञानी हुनु, निरोगी हुनु अनि धेरै पढ्नु है प्रयान बाबु। हस् भनिदेऊ
ज्ञानी बन्नु हाँस ग्यास हाँस बनिदिनुहोस्।
है एउटा फलफुल प्रयान बाबुलाई, प्रयान बाबुलाई
सबै रातो बनायो नि त।
यता हेर त, ल्याऊ ल्याऊ बाबु, हातले समात, हातले समात, नमस्ते गर मम्मीलाई यसरी नमस्ते।
मलाई पनि देऊ न पेन्सिल त। नमस्ते।
प्रयान बाबु ठुलो भएपछि मम्मीलाई खुट्टा ढोग्ने है, अहिले सानो छ अहिले ढोग्दैन है। ल बाबाले पनि
छोरीलाई नि सकेर उठेको भए हुन्थ्यो, त्यतैबाट लगाइदेऊ न।
ए अँ छोरीलाई पनि अलिकति पर बाबा। ल परिसालाई पालो
ल हस् हस्।
ल है ल। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वासोदा नमोस्तुते। दुर्गा भवानीको प्रसादले बढी भाग्यमानी हुनु, रोग कहिल्यै नलागोस्, निरोगी हुनु, ज्ञानी हुनु, आँटे ताकेको सबै पुगी जाओस्, दुर्गा माताले रक्षा गर्नुहोस्, लक्ष्मी माताको सधैँभरि बास होस् है।
राम्रो होस्, धेरै पढ्नु।
परिसा हस् भन, हस् भन।
Thank you. मेरो नानीको कालो
परिसालाई
म दिन्छु त,
नान्दैन,
ल्याउ परिसा।
मम्मीको पनि है। ल्याऊ
ओ
Thank you. ल त दाइ गर्नु त।
अब
ढोकाउनुपर्छ भाइ, खुट्टा ल्याऊ।
ए खुट्टा ल्याऊ परिसाको खुट्टा ल्याऊ। ल
ल भयो, अब फोटो खिच्नु।
भिडियो बन्द गर्नु त मम्मी।
Bye bye.
ए।
जयन्ती
अलि नजिक ल्याऊ परिसा।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री शिवा सुधा नमस्तुते।
बाबु अर्को आयो।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री शिवा सुधा नमस्तुते। शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। सूर्य समानको ज्योति रूप राम्रो, इन्द्रै समानको आयु होस् तिम्रो, पृथ्वी सरी भई सब दुःख सहनु, लक्ष्मी सरी भई गृहमा रहनु। हाम्रो आशिष लागोस्, तिम्रो भाग्य जागोस्, दुःख र दरिद्र सबै दूर भागोस्। नवदुर्गा भवानीका प्रसादले रोग नलागोस्, चिताएको पुगोस्, सबैले मान्ने गर्ने हुनु, हाते ताकेको पुरा होस्, इष्टमित्र दाहिना रहन्, राजा काजी नेगी जोगी सबैलाई दिएर खान पुगोस्। मरिन रहेछु मैले त ग्याममा ठुला टिका त लाउनै सकिनँ त।
होस्, नवदुर्गा भवानीले रक्षा गरून्। यो चाहिँ टिका मिलाउँदैछु।
बासमती राइस भयो।
बासमती भएर हो, ठिक। सानो चामल भएको भए मजाले लाग्थ्यो। दसैँको टिका अब अरू छोरीलाई लाउने, निधारभरि लगाइदिनु पर्ने, लाग्दै लाग्दैन।
चुमुले नि लगाइदिनु पऱ्यो नि त, धेरै लाउनु पर्दैन।
टाँसेर पनि
लगाइदिनु।
के छ त्यहाँ लगाउने
लबर
म गर्छु,
देख्नु पर्यो
म गर्छु। मम्मी बाबा हेर्नु न।
चिम्टीले च्यापिदिए पनि हुन्छ।
म गर्छु, म गर्छु क्या।
बनाउनुलाई पनि है।
ल। मम्मीको मोबाइलले गर, यहाँ छ, त्यहाँ चिम्टी छ मम्मी,
मम्मीको मोबाइल है।
खै त मम्मीको
ल च्यापिदिनु न,
खोइ
मोबाइल?
त्यहाँ चिम्टी छ, चिम्टी
ढोगन खै त, ढोगन
मम्मीको
ल्याइदिनु न।
ढोगन खुट्टा
हो हो।
यो मम्मीको मोबाइल।
पैसा खुट्टा ढोगनको पनि देखाइदिनु ल। ल ज्वाइँ आउनु त।
यो औँलाले चाहिँ के छ पर्छ, औँला नछेक्दा पनि।
मम्मीलाई देखियो होला टाढा खिचेर। ए टन्नै खाइछ बिहानै बुढीले त बुढी ढल्काएर लाउँदैछ टिका भने।
ल
ल
देखाउ।
होइन हेरौँ भनेको रोटिराखेको।
त्यो पुणेले जमरा निकाल्दै ज्वाइँले लाउने बेलामा
ल
उठेर लाउँछु नि, जिस्कियोस्। अलिक सिधा
यहाँ चक्लेट छ, अनि यहाँ
जाँदा पनि नझारिकन
के अरे ऊ चाहिँ मन्त्र।
एप्पल छ, यहाँ फुल छ,
आयु द्रोण।
आयु द्रोण सुते श्री शरते शत्रु क्षयौ राघवे आयुषु जौलौसै वतिष्ठ पवने मानञ्च दुर्योधने विज्ञाने विदुरे भगवती भगतां प्रीतिष्ठ नारायणी।
यहाँ मम्मी छ, यसपछि बाबा छ, यसपछि आमा छ, यसपछि दिदी।
इन्द्र जस्तो बलवान हुनु अरे, इन्द्रले जस्तै राज गर्नु अरे, कुन्तीका पुत्र जस्तै हुनु अरे। अब सबै अर्थ आउँदैन, श्लोक आउँछ, त्यही श्लोक भने ज्वाइँ भनेको ज्वाइँ हो क्या हो नि, टिको के मजाले लाग्यो।
त अडियो त
ल
यहाँ कानमा।
यसो ल ठिक छ, अहिले मिलाउँदा हुन्छ। सानो पैसा सकिएछ
ल
सानो त्यस्तै।
Hey guys,
hello Prayan बाबु।
धन्यवाद।
खोइ
दसैँ
हामी खाँदै आउँछौँ।
लगाइदियो भने हुने त। यो सानो सानो छ नि फल
हजुर
ज्वाइँसँग लगाइलाउनु पऱ्यो र मैले पहिला।
हस्,
अब तपाईँको श्रीमतीलाई लगाइदिनुहोस्।
ल उठ्नुहोस्।
सुरु।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी ल धेरै दसैँको प्रसाद लाएर, भगवती माताको प्रसाद लाएर राम्रो बिहा होस्, सबै कुरा राम्रो छ, राम्रै गर्दै होस्। बुढालाई माया गर्नु, आफ्नो छोराछोरीलाई माया गर्नु, अक्षर सधैँ बन्नु,
त्यस्तो होइन हौ,
ज्ञानी बन्नु, राम्रो थियो, माया धेरै गर्नु। अलि माया थाहा छ सही
टिटिक्क पानी,
काट्नु भिडियो बनाउँदा।
टिटिक्क देखाउ, टिटिक्क पारेको,
टिटिक्क पारेर आशीर्वाद।
खोइ आशीर्वाद।
ल सबै आँट राखेको पुगोस्, सबै राम्रो होस्,
भयो भयो भयो।
टिटिक टिटिक पारेको।
भने जस्तो होस्, सबै सफलताले चाहिँ शिखर चुम्नु, त्यही हो है त। ल जमरा
चिम्टी कता छ? चिम्टी
पछाडिपट्टि चिम्टी छ।
पर्छ, चिम्टी भेटाए
यहाँनिर लगाइदिने त फर्काएर, अगाडि फर्काएर
सँगै लगाइदिनु है।
यहाँनिर लगाउनु त,
जमरा राख्नु पहिला, अनि चिम्टी लगाउनु स्वाट्ट।
अनि त्यसपछि तिमीले लगाउनु
त झरिहाल्छ होला के गर्नु।
ल भयो, भिडियो बन्द। अब मम्मीलाई टिका लगाइदिने कोही छैन, मम्मीभन्दा ठुलो, त्यसैले ज्वाइँको हातबाट 2082 सालको टीका ग्रहण गर्दै मम्मीको पालो।
के गर्ने भएको?
भन्नु है।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी क्षमा शिवा धात्री स्वाहा सुता नमस्ते।
जयताम देवी चामुण्डा जय भूतार्दिहारिणी जयताम देवी चामुण्डा कालरात्रि नमोस्तुते।
ल, दुर्गा माताको प्रसाद लाएर चाहिँ रोग हटोस्, सबै भाग्यमानी हुनुहुन्छ।
भाग्यमानी छु म। पोहोर माइलो ज्वाइँले लगाइदिनु भएको थियो, अहिले ठुला ज्वाइँले।
यता हेर सुमो,
अहिले नमस्ते मात्रै गर्नु,
मैले फोटो खिच्दाखेरि अलिकति भिडियो बाङ्गो भयो, सरी।
चार्जमा हान्ने हामी न्युने चार्जमा,
लान न मजाले ठुलै
अझै लाग्नु र
न्युने चार्जमा हान्ने।
भयो होला।
चार्जमा हाल्ने? चार्ज छ बाबु, चार्ज छ।
जमरा जमरा है, दिनुहोस्, हातमा दिनुपर्छ है।
यो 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 छ।
अहिले हाल्यो भने
चार्जमा छ। आमाको मोबाइल चार्जमा हालिदेऊ न,
कहाँ छ चार्ज आमाको? कहाँ छ आमाको चार्ज?
हेर्नुहोस्,
छोडिदिन्छु नि।
कहाँ छ हौ?
भित्र होला, लिएर आऊ। ल ढोकाढोक पनि सम्पन्न भयो। अब फोटो खिच्ने।
एउटा चिम्टी, एउटा चिम्टी लिएर नानी जमरा लाउनु।
चिम्टी हस्।
तेर्सो पारा देउसी रे, ऐ पारा न पारा देउसी, ऐ कति काला, ऐ टल्केकै छन् त।
देउसीरे देउसीरे देउसीरे।
फाइनल्ली दिदीले चाहिँ भाइलाई टिका लगाइदिनु लागेको छन् है।
राम्रो है,
ल्याएर कति राम्रो देखेको हो। आशीर्वाद दियो परिसा।
उही त हो।
ठुलो हुनु, ज्ञानी हुनु, ठुलो मान्छे हुनु।
हामीले लगाइसक्यौँ, ज्वाइँसँग लगाइ मागेँ मैले। यी यता खुट्टा सुट्टा टिप्दैछन्,
हो हो,
उठाएकै छैन, लगाइसक्यो। हाम्रो त यहाँ 2 बजिसक्यो नि त।
अरू भन्दै गर परिसा।
निकै राम्रो बन्नु।
2 बजिसक्यो अनि अब थाक्यो
तातो मामु हो।
राम्रो हुनु,
अब यसो खान्ती खुन्ती गर्न पर्यो।
ठुलो हुनु।
है त, thank you.
अनि छोरीहरू आउँछन् होला टिका के गर्नु?
नमस्कार गर दिदीलाई, नमस्कार गर। नमस्ते नमस्ते, thank you, good job.
मैले पैसा दिएको भिडियो
पैसा देऊ ल।
यसरी यसरी है, यसरी समाउनु।
thank you, लिउ लिउ,
भइगयो।
गुड जब।
छोरी नातिनी भेला भएर जाने होला टिका लाउन।
लागि खानाको लागि तयारी गर्दैछौँ। अब यहाँ चाहिँ मासु आउँदैछ है त गाइज। यस्तो भयो,
भाइको चाहिँ पैसा कहाँ गयो त?
हो यस्तो छ है यहाँ त। के हुँदैछ यहाँ?
एउटा मात्रै छ $20।
दसैँ विशेष
के के छ हौ यहाँ?
अनि भाइको
दसैँ विशेषमा चाहिँ हामीले आज टिका लगाइसकेपछि चाहिँ खाना खाने तयारी गर्दैछौँ।
ल बाबुको पैसा।
दही चिउरा केरा पक्कु। अब भोक पनि लाग्यो है, हामीले बिहानदेखि केही खाएको थिएनौँ, टिका लगाएपछि मात्र खाने भनेर।
ल 2 बजिसकेछ है।
2 बजेको छ दिउँसोको। अब हाम्रो बल्ल फाइनल्ली बेला भएको छ। फोटो भिडियो टिका सबै सकेर यति बेला भएको छ। खैर केही छैन, ठिक छ।
ल है त, अब हामी thank you.
ल गाइस, त्यो परिसाको
पैसा कस्तो हुँदैछ त दसैँ?
मजा आउँदैछ।
के खाँदैछौ?
दही चिउरा
मासु पनि छ त।
छ, दही चिउरा मासु केरा अनि मिठाई।
केरा मिठाई
वा, तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, सेम त्यही हो खानेकुरा।
कस्तो छ त मैले पकाएको खानेकुरा?
तपाईँको मैले पकाएको जस्तो लाग्यो।
हो। अनि अरूलाई चाहिँ
हजुर
कस्तो भइरहेछ दसैँ?
म पनि बहुत खुसी छु है। अब फाइनल्ली मेरो पालो आएको छ, खान्छु ल।
यो खुसी सधैँ रहिरहोस्।
ह्याप्पी दसैँ। साथीहरू हो, दसैँमा अब हाम्रो नेपाली परम्परा चाहिँ एक दिन भुइँ छोड्नु पर्ने हुन्छ हामीले दसैँमा। अब भुइँ छोड्नलाई यहाँ हामीले लिङ्गे पिङ पाइँदैन, यो विदेश हो, त्यसैले हामी आयौँ पार्क बच्चा बच्चीको पिङ खेल्नलाई। सुमन पराजुलीले भुइँ छोडिसक्नु भएको छ, प्रयानले पनि भुइँ छोडिसक्यो, मैले पनि पिङ खेलिसकेँ, मम्मीले हलाइदिनुहुन्छ, बाबुले हलाइदिनु भन्दैछ। परिसाको पनि पालो आउँछ एकछिनमा पिङ खेल्ने। यस्तै हो गाइस, जसरी भए पनि इन्जोय गर्ने हो। उही सर र भने ये हेर उही सरर भनेको। ल परिसा पनि खेल्न चढिन् अब पिङमा। बस परिसा।
आयो।
उही सर। मम्मीको पालो अब भुइँ छोड्नु पर्यो नि होइन सबैले। अब मम्मी उही सरर गर्दै पिङ खेल्दै हुनुहुन्छ। नेपालको लिङ्गे पिङ मिस भइरहेछ।
एकदम रमाइलो भइरहेको छ। लिङ्गे पिङलाई मिस गरिरहेको छु फलामे पिङमा। सब नेपालीमा यस्तो लिङ्गे पिङ खेल्नुपर्ने हुन्छ दसैँमा। यतातिर यो विदेश हो, त्यही भएर लिङ्गे पिङ नभएकोले फलामे पिङमा प्रतीक्षा पोखरेलले भुइँ छोडिसकेको अवस्था छ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
भुइँ छोडिसकेको अवस्था छ। ल हेर्नु होला, धेरै खुसी छन् आमा छोरा भएर।
उही सरर
हेलो
भयो। चाचा उही भनेको खै त। ल गाइस, धरती छोडेका है आज पिङ खेल्न आएर। यो पनि लिङ्गे पिङ भन्दा कम छैन है, मच्चाइमा चाहिँ बहुत मजा आउँछ गाइस, बहुत मजा आउँछ, यस्तो मजा आउँछ कि चाचा उही।
अरू
सबैजना मिलेर परिसालाई हल्लाउँदैछन्। उही सर पिङ।
ए भयो अरे अब।
गाइज ल दसैँको सम्झना, नेपालको सम्झनामा, लिङ्गे पिङको सम्झनामा पार्कमा आएर मम्मी पनि मच्चिँदै ल सर हुइ जय हल्लाउँदै सासूलाई, चाचा हुइ सर। अब सुमुको पालो पिङ मचाउने, मम्मी हल्लाउँदै उही सर चाचा हुइ।
यो चाहिँ एडभान्स पिङ है, एडभान्स हो।
कस्तो नेपालको लिङ्गे पिङको तिर्सना दिलाउँछ होइन त?
मिलाउँछ एडभान्स हो भन्दा
ए एडभान्स पिङ हो ल, विदेशी लिङ्गे पिङ है गाइज।
चाहिँ आउँछ।
हामी बच्चा बच्चीको पार्कमा आएर यो पिङ खेलिरहेका छौँ। एकदमै दह्रो छ हेर्नुहोस्, यो सानोतिनो पिङ चाहिँ छैन। हेर्दाखेरि पनि बाँसको लिङ्गोको नेपालमा बनाए जस्तै लाग्छ। खेल्दाखेरि एकदम मजा आउँछ। मलाई चाहिँ डर लाग्छ ल, मैले यो पिङ खेलिनँ, अर्को पिङ खेलेँ ल सानोवाला। मौसम पनि अब चिसो चिसो छ, हामी पहाडी भेगमा बस्छौँ, तास्मानियाको होबार्टमा जाडो छ, पानी छिटाउँदैछ। दसैँको दिनमा छौँ हामी, दसैँ विशेषमा छौँ हामी। निरन्तर चलिरहेछ हाम्रो यो दसैँ सेलिब्रेट गर्ने तरिका। हामीले भर्खरै पिङ खेलेका छौँ। अब बाउ छोरा यतापट्टि चाकल चुकुल खेल्दै हुनुहुँदो रहेछ। दसैँ विशेषमा छौँ है गाइज हामी। हाम्रो यो भ्लग दसैँ विशेषको हो। भरपुर इन्जोय गर्ने त हो नि दसैँमा, जसरी भए पनि होइन गाइज। टिका जमरा लगाइवरी खाना खाइवरी हामी पार्कतिर। अब अरू पनि आए।
त्यो फाइनल्ली अर्कै गेटअपमा आइसक्यो।
दसैँ कस्तो भयो त?
दसैँ एकदम मजा आयो,
मजा आयो।
थाकियो
थाकियो,
थाक्यो।
हो? ल आफ्नो
थाकेर स्याउ पनि खाँदैछु म चाहिँ थाकेर, बुढो पाको मान्छे छिटै।
दसैँ सकेर भ्याकुम लाउन सुरु भइसक्यो। यता फेरि कति हतार भएको।
ल अनि त फाइनल्ली गाइज हामीले चाहिँ दसैँ सकेर लगभग घडीले चाहिँ 5 पनि हानिसकेछ होइन। अनि हामी नर्मल कपडा लगाएर सोफामा बसिरहेका छौँ। भ्याकुम पनि हानिसकेँ मैले। अब परिसालाई एउटा क्वेसन सोध्छु होइन, दसैँको बारेमा। तिमीलाई चाहिँ के कुरा चाहिँ मन पर्यो यो दसैँको, हाम्रो चाहिँ दसैँ, र के कुरा चाहिँ मन परेन?
भाइले टिका भनिसक्यो।
दुईटा भन ल। के चाहिँ मस्ट तिमीलाई राम्रो लाग्यो, रमाइलो लाग्यो?
मलाई टिका लगाएपछि पैसा पाइन्छ।
त्यही रमाइलो लाग्यो
अर्को पिङ पनि खेल्न पाइन्छ, त्यस्तो लिङ्गी पिङ। तर विदेशमा भएकोले चाहिँ स्विङ खेल्नु पर्ने सानो।
हो, त्यही रमाइलो लाग्यो अहिले चाहिँ दसैँको चाहिँ। प्रतिष्ठालाई के चाहिँ रमाइलो लाग्यो?
मलाई सबै रमाइलो, फ्यामिलीसँग टिका
स्पेसल्ली खानेकुरा केही मिठो लाग्यो कि
खानेकुरा, दसैँको पक्कु,
मेरो म कस्तो पैसा आउँछ
हो?
दसैँको पक्कु is my love.
मिठो लाग्यो यो पालिको पक्कु?
Best, मम्मीले पकाएको, thank you.
अनि त्यही क्वेसन आमालाई,
खोइ त बाबु, बाबु खोइ त,
के चाहिँ रमाइलो लाग्यो यो पालि दसैँको चाहिँ?
मलाई चाहिँ धेरै पछि नाति नातिना ज्वाइँ छोरी सबैलाई आशीर्वाद दिएर टिका लगाउन पाएँ।
बाबु खोइ त, मको हो।
यही नै धेरै रमाइलो लाग्यो मलाई।
अनि खानेकुरामा चाहिँ के चाहिँ मिठो लाग्यो?
म सुपरभाइजर भएर
खानेकुरामा अब त्यस्तै हो, मनपर्दा मिठाईहरू ल्याइदिनु भएको थियो,
म सुपरभाइजर हो।
बाबु।
फलफुलहरू ल्याइदिनु भएको थियो, सेलरोटी बनाइदिनु भएको थियो, आमालाई मनपर्ने भनेर दही ल्याइदिनु भएको थियो।
म सुपरभाइजर हो।
यस्तै यस्तै मन पर्यो मलाई।
म सुपरभाइजर हो।
अनि बाबुलाई चाहिँ के मन पर्यो?
ह्याप्पी दसैँ भन्नु न।
Happy Dashain.
Dashain.
ल bye, thank you for watching.
Okay guys, हामीलाई चाहिँ देखाउनु पर्दैन।
Bye. Thanks for watching.
Hello Sumu, Dashain सकियो, कस्तो फिल भइरहेछ?
जे रमाइलो फिल भयो यो पालिको दसैँ चाहिँ भिन्न भयो। हामीले यो भ्लग पनि बनायौँ होइन। अर्को कुरा खसीको मासु स्पेसल परेछ योपालि। एकदम मिठो खसीको पक्को बनाउनु भयो आमाले, बेस्ट। अनि खानेकुरा चाहिँ एकदम बेस्ट भयो सबै कुरा। सेलरोटी पनि एकदम बेस्ट भयो। अनि नराम्रो कुरा चाहिँ थोरै वेदर चाहिँ 12 बजेपछि हल्का बिग्रियो, तर त्योभन्दा अगाडि हामीले
बाबु खाने, बाबुले बुबु खाने।
हो, एकछिनमा खाने है।
इन्जोय गरिसक्यौँ होइन। वेदरले पनि यो फोटो खिच्नै पनि नदिने हो कि यस्तो लागिरहेको थियो, फोटो पनि खिचियो। अनि
तपाईँको भाषण अलि लामो भयो सर।
होइन हल्का नेताले अलिक भाषण लामै गर्छन्, नत्र कहाँ कहाँ जनता सामु छर्न पऱ्यो नि यसो।
ल साथीहरू, हामीले दसैँमा धेरै कुरा गऱ्यौँ। बिहान उठ्यौँ, टिका लायौँ होइन, घर सरसफाइ गऱ्यौँ, नुहाइ धुवाइ गरिसकेपछि अनि हामी दसैँको टिकाको लागि रेडी भयौँ। रेडी भइसकेपछि हामीले के गऱ्यौँ, टिका लायौँ अनि फोटो खिच्यौँ, पिङ खेल्न गयौँ, खाना खायौँ। अनि हाम्रो परपाहुना आए, टिका सिका लगाइदियौँ। परपाहुना आएको चाहिँ भिडियो गर्न भुलेछ गाइज, रस रसमा पानी पनि परिरहेको थियो। बाई।